सिद्धार्थ केबल कार बुटवलमा तपाईलाई स्वागत छ। सर्वप्रथम यहाँ तपाईले इन्ट्री गर्नको लागि गेट देख्न सक्नुहुन्छ। गेटको पारिपट्टि पार्किङ क्षेत्र देख्न सकिन्छ, जहाँ बाइक र कारहरू पार्क गर्न मिल्छ। यहाँ टिकट काउन्टर रहेको छ। काउन्टरको दायाँतिर पानीको छहरा देख्न सकिन्छ। विद्यार्थी, साना बच्चाहरू, स्थानीय र टुरिस्टहरूको लागि छुट्टा छुट्टै मूल्य राखिएको टिकटको मूल्य सूची देख्न सकिन्छ। टिकट काटिसकेपछि तपाईले दायाँतिर रहेका सेक्युरिटी गार्डलाई टिकट देखाएर भित्र जान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुनेछ भित्रको दृश्य। यहाँ पानीका धाराहरू देख्न सकिन्छ, जहाँ बायाँतिर 3वटा र दायाँतिर 7वटा धाराहरू छन्। सिँढी चढेर माथि जाने क्रममा तपाईको आँखामा एक असाधारण हरियाली बगैँचाको दृश्य पर्छ। यो बगैँचाले हर्षित र शान्त वातावरण सिर्जना गर्दछ। बीचमा पृथ्वी घुमिरहेको जस्तो दृश्य देखिन्छ। दायाँतिर 5वटा मानवीय रूपमा निर्मित कमलका फूलहरू रहेका छन्। ती फूलहरू तलदेखि माथिसम्म फैलिएका छन्। यहाँ अवलोकन गर्दै रहेका मानिसहरूलाई सहजै देख्न सकिन्छ। केही मानिसहरू रमणीय दृश्यसँग तस्बिर लिनमा व्यस्त छन्। उनीहरूको अनुहारमा उत्साह र खुसी देखिन्छ। उनीहरू दृश्यको सौन्दर्यलाई क्यामेरामा कैद गर्न चाहन्छन्। भित्र जाने ढोकाको बायाँतिर एउटा मन्दिर अवस्थित छ। मन्दिरको साइडबाट तलको दृश्य अत्यन्त आकर्षक र मनमोहक देखिन्छ। यहाँबाट दृश्यको चौडाइमा फैलिएका हरियाली बगैँचाहरू स्पष्ट रूपमा देख्न सकिन्छ, जसले ठाउँलाई एक प्राकृतिक सौन्दर्य प्रदान गर्दछ। बगैँचामा हरियाली रङ्गीबिरङ्गी फुलहरूको सुन्दर मिश्रण छ, जुन आँखालाई शान्ति र आनन्द दिन्छ। भित्र पसिसकेपछि मानिसहरूको लामो लाइन देख्न सकिन्छ, जो सबै केबल कार चढ्ने प्रतीक्षामा रहेका छन्। भित्ताको दायाँ र बायाँ भागमा आकर्षित पेन्टिङहरू सजिएका छन्, जसले वातावरणलाई अझ सांस्कृतिक र ऐतिहासिक बनाएको छ। यहाँ टिकट देखाइसकेपछि मात्र केबल कार चढ्न अनुमति प्राप्त हुन्छ र यसका लागि तपाईलाई लाइनमा उभिनुपर्ने हुन्छ। मानिसहरूको लाइन लामो र व्यवस्थित छ र प्रत्येक व्यक्तिले आफ्नो पालो कुर्नुपर्ने हुन्छ। कतिपय मानिसहरू खुसी र उत्साहित देखिन्छन्, जबकि अन्यको अनुहारमा थोरै धैर्यको प्रतीक्षा छ। लाइनको अगाडि केबल कारका डब्बा प्रष्टसँग देखिन्छ। ती डब्बा एकपछि अर्को गर्दै स्टेसनको दिशामा अघि बढ्दै जान्छन् र प्रत्येक डब्बामा यात्रुहरूको आरामदायक बसाइको व्यवस्था गरिएको छ। यात्रुहरूलाई बाहिरको रमणीय दृश्यको पूर्ण आनन्द लिनका लागि केबल कार भित्रबाट स्पष्ट रूपमा हेर्न सकिने व्यवस्था छ। दृश्यमा अगाडिबाट एउटा केबल कार आइरहेको देख्न सकिन्छ। यो सिद्धार्थ केबल कारको लम्बाइ 1950 मिटर रहेको छ। अलिकति माथि जाने क्रममा बीचमा हल्का ओह्रालो देखिन्छ, जहाँ तलको जंगलको हरियाली खोला र नालाहरूको दृश्य उपस्थित हुन्छ। यहाँको प्राकृतिक दृश्य एकदमै रमणीय र शान्त छ। अब यात्रा उकालो चढ्न सुरु हुन्छ। केबल कार भित्रबाट तपाईले चारैतिरको दृश्यलाई ध्यानपूर्वक अवलोकन गर्दै अघि बढ्नुहुनेछ। करिब 10 देखि 12 मिनेटको यात्राको दौरानमा तपाईको आँखा आकर्षित प्राकृतिक दृश्यसँग रमाइलो गरिरहेको हुनेछ। तपाईले तलको हरियाली, जंगल, खोला र पहाडको सौन्दर्यलाई देख्न सक्नुहुनेछ, जसले यात्रा थप रमाइलो र अविस्मरणीय बनाउँछ। बिस्तारै उकालो चढ्दै माथिल्लो स्टेसनको नजिक पुग्दा दृश्य अझ प्रेरणादायक र रमणीय हुनेछ। यो माथिल्लो स्टेसन पाल्पाको नुवाकोटमा रहेको छ, जुन एक अत्यन्तै आकर्षक र ऐतिहासिक स्थान हो। यहाँबाट केबल कार झर्ने स्थानमा पुग्न सकिन्छ, जहाँ तपाईलाई अद्भुत दृश्य अनुभव हुनेछ। यहाँ बाहिर जानका लागि तपाईलाई दुई तला सिँढी झर्नुपर्ने हुन्छ, जुन यात्रा थप रोमाञ्चक र अद्वितीय हुन्छ। तल झर्दै गर्दा तपाई बाहिरको दृश्यमा डुब्नुहुनेछ। चारैतिरको हरियाली, पर्वत, खुल्ला आकाशको दृश्य अत्यन्तै आकर्षक र स्वाभाविक रूपमा मनमोहक हुन्छ। यस स्थानको दृश्यले तपाईलाई प्रकृतिसँग गहिरो अनुभव महसुस गराउन सक्छ।
अगाडि बढ्दै जाँदा बायाँतिर बुद्धको मूर्तिको दृश्य अत्यन्त शान्त र सुन्दर देखिन्छ। अलिकति अगाडि बन्दै गरेको संरचनाको दृश्य देख्न सकिन्छ, जसको आकार र रूप तलको स्टेसनमा देखिएको पृथ्वी घुमिरहेको जस्तो हुनेछ। यो संरचना भविष्यमा यहाँको प्रमुख आकर्षण बन्ने सम्भावना छ। अलिकति अगाडि दायाँतिर बुटवलको दृश्य देख्न सकिन्छ, जहाँ वरिपरिको पहाडहरू र मौसम खुलेको बेलामा हिमालयहरूको दृश्य पनि यहाँ देख्न सकिन्छ। बुटवलको शान्त वातावरण र आसपासका पर्वतहरूको दृश्य एकदमै आकर्षक छ। अलिकति माथि गएपछि भ्यू टावरमा पुग्नुहुनेछ। यो दृश्य माथिको स्टेसनको मूर्तिको बायाँ भागबाट खिचिएको बुद्धको मूर्ति हो। अन्तत यो तलको स्टेसन हो, जहाँ मानिसहरू चढ्न र झर्नका लागि आइरहेका छन्। यहाँबाट बाहिर निस्किन सकिन्छ र यो यात्रा एक अद्वितीय र अविस्मरणीय अनुभवको रूपमा तपाईको सम्झनामा रहिरहनेछ।